अहिलेको यो संसार, यो वर्तमान परिवेशलाई हेर्दाखेरि मान्छे चाहिँ प्रेम देखाउन, प्रेम प्रस्तुत गर्न डराइरहेको छ कि मान्छे प्रेम देखाउन डराउँछ अथवा प्रेम प्रस्तुत गर्न सक्दैन। म तँलाई अथवा कसैलाई प्रेम गर्छु भनेर भन्न सक्दैन कि। यस एकदमै दुःखको कुरा हो कि हैन। कसैलाई प्रेम गर्छु हैन भन्न त एउटा राम्रो कुरा हो नि हैन। तर जब आउँछ तपाईको घृणा, हिंसा, रिस, राग, त्यो चाहिँ मान्छे एकैछिनमा देखाइहाल्छ कि। त्यो देखाउनु चाहिँ डर मान्दैन मान्छेले हैन। कसैसँग रिस छ भने बरु झ्याम्मै गएर हानिदिन्छ, घृणा छ भने केही न केही बिगार गरिदिन्छ, नराम्रो सोचिदिन्छ, यो गरिदिन्छ भनेको। तर यस्तो घृणा रिस गर्न पो त मान्छेले डराउनु पर्ने हो नि त खासमा। तर मान्छे चाहिँ प्रेम गर्न डराइरहेछ भनेको मान्छे कहीँ न कहीँ अलिकति गलत ट्र्याक पकडेको जस्तो मलाई यहाँनिर लागेको छ। हुन्छ नि, ओहो मैले तँलाई अहिलेसम्म भनेको त छैन, तर म तँलाई लास्टै प्रेम गर्छु यार, म तँलाई साँच्चीकै प्रेम गर्छु, अहिलेसम्म भन्न सकेको छैन, 50-60 साल भइसक्यो, तर तँलाई म साँच्चीकै प्रेम गर्थेँ, तेरो लागि मैले यति यति गरेँ भनेर मान्छे लास्टमा भन्छ त कोही त नभनेर नै धरती छोडिदिन्छ। तर उसले यो संसारमा रिस क्रोधहरू पहिले नै देखाइसकेको हुन्छ, दिनदिनै देखाइरहन्छ। तर मान्छेले यो एउटा प्रेम होइन, कसैप्रतिको एउटा राम्रो करुणा, दया, मिठो परमात्माको रस स्पर्श देखाउन किन यति डराइरहेको होला?